पहिलो महिला सरकार प्रमुख बनिन् सुशीला कार्की। प्रधान न्यायाधीशबाट अवकाशको करिब 8 वर्षपछि कार्यपालिकाको नेतृत्व गर्ने पहिलो महिला सरकार प्रमुखको इतिहास पनि रचेकी हुन्। 27 भदौ, काठमाडौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख बनाउने भएसँगै देशले पहिलो महिला प्रधानमन्त्री नेतृत्व पाएको छ। राष्ट्रपति कार्यालयमा शुक्रबार साँझ भएको सहमतिसँगै कार्कीको आजै केही बेरपछि शपथ हुँदैछ। यो सँगै उनी देशको पहिलो महिला नेतृत्वको रूपमा बागडोर सम्हाल्न पुगेकी हुन्। कार्कीले पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रचेकी थिइन्। प्रधान न्यायाधीशबाट अवकाशको करिब 8 वर्षपछि कार्यपालिकाको नेतृत्व गर्ने पहिलो महिला सरकार प्रमुखको इतिहास पनि रचेकी हुन्। न्यायपालिकामा रहँदा हक्की र इमान्दार स्वभावका कारण उनी चर्चामा आएकी हुन्। यसपटक सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका जेनजीहरूको आन्दोलनपछि देशका 3वटै अङ्ग ध्वस्त भएका थिए भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको थियो। प्रधानमन्त्रीको राजीनामा लगत्तै प्रधान सेनापति समेतको सहभागितामा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको प्रक्रिया अघि बढाएका थिए। कार्कीले जेनजीको प्रदर्शनका दौरान भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नेछिन्। यो समाचार अनलाइन खबरबाट साभार गरिएको हो।